Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत छ है त। अनि आज के हो, मङ्गलबार हो, आज ट्युसडे है, 7:50 गएको छ। आज लेट भयो यार निक्लिन म यार, मान्छे नै भने जस्तो पाइरहेको थिएन क्या, अनि त्यही भएर हल्का टाइम लाग्यो। अब यो प्यासेन्जरलाई मैले फोन गरेको फोन उठाएन है। यो चाहिँ उता बुढा नीलकण्ठ जानुपर्ने छ, 10 किलोमिटरको थियो यो राइड चाहिँ, 200 कति भएको थियो। मैले चाहिँ हाई रेट हानेर 229मा उठाएको छु है। हेलो हेलो, म ठ्याक्कै लोकेसनमै आइसकेँ, तपाईँको यो भैरवपाटी टोलको गेट छ नि।
तपाईँ कता हुनुहुन्छ होला? ए, एकछिन रोक्नु है, मैले रातो ज्याकेट लगाएको छु, म खोज्दै आएँ।
हजुर हजुर,
कस्तो त्यो एउटा बोर्डको अगाडि हुनुहुन्छ हो?
ठ्याक्कै यो मेन बोर्डै छ नि, त्यहीँनिर छु म।
ए हुन्छ हुन्छ।
ल हस्, बालुवाहरू छ नि यहाँनिर, बालुवाहरू छ नि।
ए हुन्छ हुन्छ हुन्छ।
ल ल हस्, हुन्छ। सायद यो उता हो कि यो घरबाट यता भित्र छ क्या, आउनुहोस्। ल हस्, बुढा नीलकण्ठ जानुपर्ने है। सामान अगाडि राख्नुहुन्छ कि दिदी? ल दिनुहोस् त। ल हस्, हजुर खस्दैन दिदी, लक लगाइदिएछु। करुणा, हजुर हजुर, ए त्यहीँबाट जानुपर्ने हो। ल यतै हो। ल लाउनुहोस् त। ल हस्, धन्यवाद। ल यो राइड पनि कम्प्लिट भयो। अब अर्को रिक्वेस्ट के छ त यहाँतिर? ल अब यस्तो ठाउँतिर आयो म होइन, अब यहाँतिर चाहिँ राइडरहरू कम हुन्छ होइन, अनि हाई रेटमा हानेर प्यासेन्जरहरू लिएर जान सकिन्छ क्या। यस्तो यस्तो ठाउँमा चाहिँ राइडहरू पाइन्छ भनौँ, पाउनु त अब राइड त इनड्राइभमा होइन। अब एउटा ब्रदरले म्याच गरिरहेको थियो कि कहाँनिर राइड पाइन्छ भनेर, मलाई राइड त इनड्राइभमा जहाँ पनि पाउँछ क्या, जहाँ पनि पाउँछ होइन, उठाउने कि नउठाउने भरमा हुन्छ क्या, जहाँ पनि पाइन्छ। अब यस्तो ठाउँतिर आयो भने चाहिँ अलिक कम्पिटिसन कम हुन्छ होइन, राइडरहरू कम हुन्छ, अनि उठ्ने चान्सेस धेरै हुन्छ क्या। राइड त जहाँ पनि पाइन्छ क्या, नपाउने होइन, जहाँ पनि पाइन्छ राइड त। अनि म चाहिँ अलि यस्तो ठाउँतिर आउँछु, अलिक टाढा टाढा हुन्छ नि, यस्तो यस्तो गाउँठाउँ जस्तो ठाउँतिर क्या, मेन त्यो अब चक्रपथतिर, गङ्गबुतिर, बसपार्कतिर होइन, यता सोह्रखुट्टे ठमेल हुन्छ नि, त्यहाँतिर चाहिँ म जाँदिनँ कि। अब यो उता गौशालातिर होइन, चाबेलतिर, सिभिल मलतिर, सुनधारातिर, धरहरातिर, त्यस्तो त्यस्तो ठाउँतिर चाहिँ म जाँदिनँ क्या। एकदम धेरै राइडर पनि धेरै हुन्छ, मान्छे पनि धेरै हुन्छ है। कहिलेकाहीँ अब मिस्टेकली कहिलेकाहीँ अब के गरेर पुगिहाल्छ, राइड गर्दा गर्दै कहाँ कहाँ पुगिन्छ है। तर पनि राइड पाउनु चाहिँ अलि अब त्यस्तै हो, कोही बेला उठ्छ कोही बेला उठ्दैन है। तर यस्तो ठाउँतिर आयो भने चाहिँ अलिक चान्सेस हुन्छ उठ्ने, अनि त्यस कारणले चाहिँ म यतातिर आउँछु क्या, यस्तो यस्तो ठाउँतिर आउँछु। अब कति कुर्नु पनि पर्छ फेरि है, घाम तापौँ राइड हेरौँ। ल मेरो एउटा राइड उठाएछ है। अब यस्तो छ क्या, लिन जान यति टाढा छ है, अब कहिलेकाहीँ लिन जान पनि टाढा पनि हुन्छ, के हुन्छ है। त्यही त हो, राइड त पाएँ मैले, राइड पनि उठ्यो, तर एकदमै टाढा छ है। तर लिन पुऱ्याउन जानुपर्ने चाहिँ 6 किलोमिटर छ, पैसा चाहिँ 130 दिएको थियो, मैले चाहिँ हाई रेट हानेर 150मा उठाएको छु है। त्यस कारणले चाहिँ म लिन जाँदैछु यो प्यासेन्जरलाई है। 1.2 किलोमिटर लिन जानुपर्ने छ यार। अब यस्तो ठाउँतिर राइड पाउँदैन नि त, मैले भने त यस्तो ठाउँतिर राइड पाउँदैन, अनि हाई रेट हानेर पनि उठाउँछ क्या, टाढा भए पनि अब हाई रेट हाने पनि उठाउँछ क्या। तर मेन ठाउँतिर एकदम धेरै राइडहरू पाउने ठाउँतिर चाहिँ के हुन्छ भन्दाखेरि एकदम घटाएर राख्छ क्या, एकदम घटाएर राख्छ, केटाहरू बस्दा बस्दा फर्स्ट टू हुन्छ क्या। अनि त्यसपछि जस्तो राइड पनि उठाइदिन्छ क्या, सस्तो भयो नि घाटामा भयो नि उठाइदिन्छ। अनि त्यसपछि राइडहरू हाडालुस हुन्छ क्या त्यस्तो ठाउँतिर चाहिँ। यहाँ चाहिँ अब मजाले राइडर खासै कमै छ होला है। अब कोही चाहिँ अब लिन जाँदैन टाढा टाढाको लागि, अब टाढा टाढा अब भयो भने लिन जाँदैन क्या कोही कोही राइडरहरू चाहिँ। म चाहिँ गइदिन्छु 1 किलोमिटर 2 किलोमिटर होइन, फाइदा हेरेर आफूलाई घाटा छ कि छैन होइन, हाई रेट हानेर भए पनि म चाहिँ लिन चाहिँ जान्छु है। ल अब लिन जाउँ त्यो प्यासेन्जरलाई। अनि तपाईँहरू चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ पेमा राइड चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु साथीहरू है। सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। अनि तपाईँहरू पनि राइड गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अब अर्को महिना गर्छु, अर्को हप्ता गर्छु, बाइक लिएर सिक गर्छु भन्ने राइडरहरू चाहिँ अहिले नै हुन्छ नि। अब यी सेवाहरू खल्तीहरू हुन्छ नि, ब्याङ्कहरू चाहिँ खोलेर राख्दा हुन्छ है, एकदम हेल्प हुन्छ क्या।
यो किनकि अब इनड्राइभमा पैसा हाल्ने भनेकै खल्तीबाट हो है, त्यो खल्ती एप्लिकेसन चाहिँ चाहिन्छ, यो चाहिँ बनाएर राख्नु होला है। केवाइसी सबै अपडेट गर्नु होला, इसेवा पनि अकाउन्ट खोल्दा हुन्छ अनि ब्याङ्क पनि खोल्दा हुन्छ है। अब प्यासेन्जरहरूसँग चाहिँ अब कसैसँग खल्ती हुन्छ, कसैसँग इसेवा हुन्छ, कसैसँग ब्याङ्क हुन्छ, कसैको चल्दैन के हुँदैन नि त। यति तिनवटा कुरा राख्यो भने चाहिँ ढुक्क भयो क्या। त्यही फर्स्टमा चाहिँ अब प्यासेन्जरलाई इसेवा नै दिन्छु, इसेवा दिइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ ब्याङ्कमा ट्रान्सफर गरेर राख्छु मैले पैसा चाहिँ। अनि त्यही हो अब। अनि बाइक साइक पनि छ, अब लाइसेन्स साइसेन्स बिलबुक सिलबुक सबै छ भने चाहिँ इनड्राइभमा रजिस्टर गरेरै राख्दा राम्रो हुन्छ क्या। इनड्राइभमा रजिस्टर गरेर नै राख्ने होइन। अनि त्यसपछि के छ कसो आफूले नै यसो हेरिराख्ने, सिकिराख्ने चलाउन होइन। अनि एकैचोटि चलाउनुलाई सजिलो हुन्छ क्या। अब म भोलि नै रजिस्टर गर्छु, भोलि नै खोल्छु, भोलि नै राइड गर्छु भन्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ लाइसेन्स साइसेन्स बिलबुक छ भने चाहिँ अकाउन्ट सकाउन्ट खोलेर झ्यामझुम लाएर टक्क म्याप स्याप चलाउन सिकेर बस्दा हुन्छ क्या। गुगल म्याप पनि चलाउन सिक्ने होइन, एकैचोटि पर्ने बेला गाह्रो हुन्छ क्या नभए। अनि एउटा ब्रोले के भन्नु, गुगल म्याप हेर्न सिकाउनु भन्दै थियो है। गुगल म्याप त नर्मलै हो है, आफूहरू घरमा बस्ने बेला नि यताउता हिँड्ने बेला नि ट्राई गरेर चलाउँदा हुन्छ क्या है। अनि अर्को कुरा भनेको म्याप त अब हामीलाई पनि टोटली त थाहा हुँदैन, गुगल म्यापको भरमै हिँड्ने हो है। अब हिँड्दा हिँड्दै काम गर्दा गर्दै सिक्ने त हो नि, त्यसरी सिकिन्छ होइन। अनि अलिअलि सिक्यो भने चाहिँ आफूलाई सजिलो हुन्छ है। अनि राइड कता पाइन्छ कता पाइँदैन भन्ने त होइन, मैले तपाईँहरूलाई भनिसकेँ है। राइड चाहिँ अब है यस्तै ठाउँतिर पाइन्छ, यस्तै ठाउँतिर लिन आउनुपर्छ है, अनि राइडहरू पाइन्छ मजाले। अब यो चाहिँ यहाँबाट चाहिँ मैले टोखा भने चाहिँ उता ग्रान्डी हस्पिटलतिर जानुपर्ने छ सायद, यतै हो प्यासेन्जर, त्यहाँतिर जानुपर्ने छ होइन। कहाँ हो त खै, यो घरमा हो त कि अझै माथिबाट हो? सुनिल निवास नवल, सुनिल निवास सपाटार भनेको छ है। कहाँ होला त अब यो माथि नै घर त छ है। मलाई मेरो विचारमा यो जस्तो लागिरहेको छ मलाई, अब हो कि होइन हेरौँ है। माथितिर पनि देखाएको छ। हेलो, म लोकेसनमा आइसकेँ है। ल म आवाज त्यहाँबाट सुनिरहेको छु यार, के गरेको आवाज त्यहाँबाट सुनिरहेको छु, त्यहाँतिर छ क्या हो? लोकेसन यहाँ देखाउँदो रहेछ, यता त मलाई छैन जस्तो लाग्छ यार। आवाज सुन्दा मलाई ऊ त्यहाँतिर जस्तो लाग्छ है। मलाई फोन गरे जस्तो लाग्यो, मैले भने नि त यताबाट आवाज आइरहेको थियो क्या। अञ्जना होइन त? ल ल हुन्छ, बस्नुहोस् ल। ए हुन्छ हुन्छ, राख्नु न, दुइटा राख्नुहुन्छ, रोक्नु ल। एउटा यो लक लगाइदिउँ। ल बस्नुहोस्, भयो है। ल हटस्पट अलरेडी छ होला त। ए 1 देखि 8 सम्म हान्नु न। आयो है, आयो आयो, रोक्नु ल। ल तान्नु तारको। ल भयो है, ल thank you. ल 150को राइड पनि कम्प्लिट। यहाँ यो जाउँ क्या हो, 2 3 त तेजस्वी एकाडेमी। ल यहाँ राइड पाउँछ, यो लिन जाउँ है त। किलोमिटर पनि थोरै रहेछ, मलाई अब एचिभमेन्ट पनि कम्प्लिट गर्नु छ नि त, त्यही भएर 90 भयो भने उठाइन्छ, तर उठाउँदैन होला। 7 मिनट भइसकेछ रिक्वेस्ट गरेको। ल मैले उठाउँछ यार, हाई रेट हानेको भए पनि यो राइड उठ्ने रहेछ क्या, किनकि 7 मिनट भइसकेको छ क्या रिक्वेस्ट गरेर राखेको, कसले रिक्वेस्ट नगरेको क्या। त्यस्तो राइडहरूमा चाहिँ हाई रेट हान्यो भने चाहिँ उठाउँछ क्या। तर मलाई चाहिँ किलोमिटर दिइरहेको छ होइन, अब कहिलेकाहीँ टाढा भयो भने होइन, अनि किलोमिटर लिन जानु पऱ्यो भने एकदम लिन धेरै धेरै टाढा लिन जानु पऱ्यो भने चाहिँ मैले हाई रेट हान्छु है। अनि नभए चाहिँ म खासै हाई रेट चाहिँ म हान्दिनँ है। अब मलाई फाइदा छ भने किलोमिटर वाइज मलाई 20 रुपियाँ दिएको छ भने होइन, अनि प्यासेन्जर पनि जान नजिक एकदम कम छ भने चाहिँ क्या, 2 किलोमिटर 3 किलोमिटर जानु छ 90 रुपियाँ दिइरहेको छ भने म खुसी खुसी जान्छु क्या। अनि त्यही हो, अब लिन जाउँ यो मान्छेलाई, कहाँ छ है, एउटा बाटो छ, ओहो बाटो रहेछ, गएको पनि छु म साँच्चै बिर्सिरहेको। अघि म जुन 1.2 किलोमिटर राइड लिन गएँ नि, त्यसमा चाहिँ मैले पछि लिन गएको चाहिँ मैले उसुल गरेँ क्या, किनकि पुरै यस्तो ओह्रालो बाटो रहेछ होइन, पुरै यसरी इन्जिन अफ गरेर चलाएँ क्या मैले। अनि अघि खर्च भएको पेट्रोल लिन जानलाई चाहिँ मैले यसरी ओह्रालोमा चलाई चलाई असुल गरेँ है त। I'm here गरिदिउँ ल, अब प्यासेन्जर यतै कतै हुनुहुन्छ। ओए यतै कतै हुनुहुन्छ। खै त यहाँ त जङ्गल पो छ त। यो घर हो, यो घर हो र तपाईँ हो? ए ल, मलाई लागिरहेको थियो अगाडि घरै छैन अनि। लक्ष्मी चोक टोखा जानुपर्ने छ। ल म त अब यहाँ न निलम न उकालम पो भयो त। तपाईँ हो? ए कहाँ मुनिबाट जाने हो?
खै जान त माथिबाट गयो।
ए हो, ए माथिबाट। त्यही त म घुमाइहाल्छु। त्यही त माथिबाट जस्तो लाग्यो कि मलाई। कस्तो अल्ट्रा ठाउँमा आएछु म, ओह्रालोमा भयो क्या। ल बस्नु ल, बिस्तारै जानु रे तपाईँलाई।
कसरी बस्ने ल?
बस्नुभयो? ल टेक्नु भयो नि खुट्टा। ल जाउँ है।
हिजो अस्ति 60 रुपियाँमा जाने गरेको।
ए आज महँगो भयो? महँगो भएको कि बढाएर राख्नु भएको? बढाएर राख्नु भएको होला, बढाएर राखेको होला। अँ अँ नजिकै छ नि त यो।
60मा जान्थ्यो।
राइडरहरू पाउनु भएन होला क्या। बिहान कति 7 मिनटदेखि रिक्वेस्ट गरेर आएको रहेछ, 90 राखेको थियो, अनि नजिकै भयो, अनि मैले उठाइदिइहालेँ यताबाट हो। मलाई फेरि छोटो छोटो राइड गर्नुपर्ने, ठिकै भयो।
तपाईँ बस्ने कहाँ कहाँ?
म बस्ने उता यता रोकिदिएँ है। भ्याउनुहुन्छ बिस्तारै ल। 90 रुपियाँ। ल यो राइड पनि कम्प्लिट। छोटो मिठो। लाउनुहोस् त। ल भयो है। ल धन्यवाद। त्यो विनायक रहेछ यार। 13 किलोमिटर। ल उठाइदिउँ त 300को। ल 300को राइड उठ्यो यार। यो राइड पनि खतरै छ है। 13 किलोमिटरको छ, 300 दिइरहेछ। हजुर ल लिन गइदिउँ है। 13 किलोमिटरको तुफान गइदिउँ त, खोलै खोला जानुपर्छ यो राइड पनि। मैले यार त्यस्तो सर्ट राइड हान्नु पर्ने, किन लङ राइड हाने होला यार, छ्या। तर ठिकै छ मेरो, किनकि 5 दिन छ क्या, एचिभमेन्ट कम्प्लिट गर्नलाई 5 दिन छ, मजाले एचिभमेन्ट कम्प्लिट गर्ने हो है। अब लङ राइडमै हो अब है, मलाई चाहिँ मजा लाग्ने पैसा कमाउनलाई। ओहो कस्तो कुरा आएको यो मा बा, मर्नु मन लाग्यो क्या यसलाई। मलाई यसलाई मर्नु त के मन लाग्ने, बाइकलाई हान्यो भने त बाइक पो मर्छ त होइन। यस्तो यस्तो ठाउँमा चाहिँ राइड कम हुन्छ क्या, राइडर पनि कम हुन्छ क्या। कस्तो ठाउँमा राइड पाइन्छ भनेर थाहा पायो होला त गाइजहरूले। यो टोखा हो है, टोखा हो यो, टोखा चण्डेश्वरी हो यो है। अघि नै म थिएँ ग्रेन्डी हस्पिटलभन्दा माथिनिर थियो म, अनि त्योभन्दा अगाडि बुढा नीलकण्ठबाट आएको म। बुढा नीलकण्ठ भन्दा नि चौनी छाउनी के भन्थ्यो त्यो ठाउँको नामै बिर्सेँ यार, जस करुणा हस्पिटलतिर हो क्या, त्यहाँबाट आएको है। अब म लोकेसनमा आइसकेँ है। ल ए ल हस् त भने है, कहाँ छ त्यो भाइ यार? आफू ब्रदर ए ल न लोकेसन ठिक ठाउँमा रहेछ यार। एकचोटि म यहीँ ठाउँमा आएर लोकेसन उल्टो परेको छ क्या, प्यासेन्जरले लोकेसन उल्टो हानेको थियो क्या, अनि त्यही भएर टेन्सन लागिरहेको थियो।
ए
धन्न ठिक ठाउँमा आएछु यार म।
ए तपाईँ भ्लगर हो क्या? हजुर।
अँ हल्का फुल्का भ्लग गर्छु क्या, नर्मल यही तिम्रो अब इनड्राइभको भ्लगहरू गर्छु।
तपाईँ चाहिँ अनि क्या ठमेलतिर भ्लग गर्ने हो कि?
ए त्यस्तो त गर्दैन यार, त्यस्तो छाडा भ्लग त मैले गर्दैन यार।
कोही कोही कहिले कहिले त हेरिन्छ त्यही रिल्समा अब के हो।
अँ त्यस्तो भ्लग चाहिँ म अलिक गर्दिनँ, अब केटीहरूसँग गफसफ हान्ने होइन, त्यस्तो यस्तो काम चाहिँ गर्दिनँ क्या म चाहिँ।
हजुर
केटाहरूले बनाउँछ, कन्टेन्ट बनाउँछ केटाहरूले, गफसफ हान्छ, यताउता गर्छ होइन। मैले चाहिँ त्यस्तो चाहिँ अलिक भल्गर टाइपको चाहिँ गरेको छैन है, नर्मल टाइपको अब यही इनड्राइभको भ्लगहरू गर्छु म चाहिँ।
हजुर।
तिमी चाहिँ के गरिरहेको छौ त अहिले ब्रदर?
म काम गर्छु।
ए जब गर्छौ अहिले? जबमै जानु लाग्यो क्या?
होइन, अहिले यसो साथीहरूलाई भेट्न।
ए ए के जब गर्छौ तिमीले अनि?
म सिपमा।
सिपमा? ओ ठुलो सिपमा, जहाजमा, पानी जहाजमा?
अँ
ए भनेपछि 6-6 महिनामा आउने जाने हो क्या हो?
अँ
ए राम्रो राम्रो इन्कम हुन्छ त्यहाँ पनि है।
हजुर, त्यही हो, एउटा चाहिँ अलिकति नेट राम्रोसँग चल्दैन भनिन्छ अनि
ए नेटहरू चल्दैन है त्यहाँनिर,
नेट चल्न त चल्छ तर तपाईँले बाई गर्नुपर्छ क्या।
स्लो। ए
1 जिबीको तपाईँको अलमोस्ट $14 $15 पर्न जान्छ क्या 1 जिबीको।
अँ 1 जिबीको त्यो त कहाँ पुग्छ त यार।
1 जिबी पुग्दैन है।
अँ त्यो त गर्लफ्रेन्डलाई गुड मर्निङ गुड नाइट भन्न मात्र पुग्छ ब्रदर यार।
पोर्ट सोर्ट हुन्छ, पोर्ट सोर्ट आएको बेलामा पोर्टमा चाहिँ नेट चल्छ क्या।
अँ ए ठिकै छ नि, काम राम्रो हो नि यार। 6 महिना मजाले काम गऱ्यो, फेरि 2 महिना मजाले ब्रेक बस्यो होइन।
6 महिना विदाउट ब्रेक अन्त नो स्याटरडे नो सन्डे।
है। ए त्यस्तो है फेरि। अँ त्यसै आउँछ त 2-3 लाख होइन।
चाइनिज भाषा आउँछ त।
मलाई क्यान्टोनिज आउँछ।
नेपालमा भन्यो भने के हो?
त्यस्तो त सेकफान लामा भनेर खाना खायो भनेको होइन र?
अँ, जङसङ हाउ वाङसङ हाउ।
अँ त्यो त्यस्तो हाम्रो त्यस्तो चाहिँ हुँदैन फेरि। त्यो ए त्यो चाहिँ तिम्रो चाइनिजको म्यान्डरिनमा पर्छ होला, हाम्रो चाहिँ क्यान्टोनिज हुन्थ्यो क्या।
म त फेरि बोलिदिन्छु नि चाइनिज अलिअलि। अँ। ए।
क्यान्टोनिजमा चाहिँ हङकङ मकाउ होइन, अनि तिम्रो यो सिङ्गापुर होइन, के अरे ताइवानमा युज हुन्छ क्या क्यान्टोनिज चाहिँ।
अँ। तिनीहरूको टोनै वान।
अँ ल्याइपिन वा ल्याइपिन वा ले कोलाइला यसो यसो भन्छ क्या। यता आइज भनेको कोलाइला भनेको।
लाई पाइन्छ पाइन्छ।
अँ सेकफान म्या भनेको चाहिँ खाना खायो भनेर भन्छ होइन, सेकचाउला भनेको खाइसक्यो भनेको, त्यस्तो त्यस्तो थियो अलिअलि।
अँ। मलाई चाहिँ अलिअलि आउँछ, जस आफू गएको ठाउँहरू जस्तै जापानिजहरू नि आउँछ।
अँ
जापानिजहरू त अलिकति पहिला एनिमी सेनिमी नि हेरिन्थ्यो।
अँ अहिले नि हेरिरहेको छ तिमी एनिमी?
अँ, अहिले नि हेर्छ।
तिमीले नि अस्तिको डेमन स्लेयर हेऱ्यो त, अस्ति आएको थियो नि।
अँ, इन्फिनिटी क्यासल।
अँ क्या मजा आयो यार है, तिमीले हेऱ्यो?
अँ। त्यही। अँ, हेरेको।
मजा आयो, मैले हेरेँ हो र, पुरा डाउनलोड गरेर राखेको थिएँ क्या हो,
सिटमा हेरेको थिएँ। अँ। अँ, त्यस्तै हुन्छ अब पोर्टमा जाने, डाउनलोड गर्ने, एउटा हल जस्तो हुन्छ क्या हाम्रो, अनि प्रोजेक्टर सोजेक्टर हुन्छ नि।
डाउनलोड गर्ने अनि अँ ए त्यस्तो राखेर हेर्ने, ए रमाइलो रहेछ त यार।
अँ। अँ।
ए चिने तिमीलाई हाँसिरहेछ।
अँ, 20को उयो गरिदिनु।
ल ल ल
हुन्छ हुन्छ। के छ तेरो हालखबर? तपाईँको?
ए पेमा राइट छ त ब्रदर।
म फोटो खिचिराख्छु नि।
ए ल रोक ल,
अँ, अहिले चाहिँ 16 हो क्या।
अँ 16 प्रो म्याक्स रोक ल, तिमीलाई म चेन्ज दिनु पऱ्यो यार। यो 500 राख त पहिला लौ, यो 500 राख होइन, 400 भयो अनि 500 भयो नि त ब्रदर। ल ल ब्रदर है। ल मेरो यो 307को राइड पनि कम्प्लिट है। अनि ब्रदरले चाहिँ मलाई 320 दियो। अनि त्यहाँदेखि चाहिँ हामी 13 किलोमिटर चाहिँ त्यो ब्रदरमा गफ गर्दै आएँ क्या, रमाइलो भयो जो राइड गरे जस्तै भएन त्यहाँदेखि यहाँ आएको है, अत्तो पत्तो भएन। ल ठिक छ, यो राइडलाई पनि कम्प्लिट गरिदिउँ है। अनि अब अर्को राइड हेरौँ है त। यो ठाउँबाट नि राइड त पाउँछ है, सर्ट राइड पायो भने सर्ट राइडै गरौँ ल। यो चाहिँ 180को छ, 8.8 किलोमिटरको छ यार यो राइड। ल यो राइड चाहिँ मेरो 180को छ है, 8.8 किलोमिटर जानुपर्ने छ। यो चाहिँ सायद ठमेलतिर जस्तो लाग्यो मलाई है, ठमेलतिर जस्तो लाग्यो। मैले अनि उठाइदिइ पनि हालेँ, हाइडेड साइडेड केही पनि हानेन है, उठाइदिइहालेँ मैले, किनकि फाइदै छ नि त मलाई, किलोमिटरको 20 रुपियाँ मैले मजाले पाइरहेको छु क्या। त्यस कारणले चाहिँ म यो राइड चाहिँ लिन जाँदैछु है। यहाँबाट यो उता हस्पिटल जाने बाटोतिर होला यो, काठमाडौँ मेडिक हस्पिटल है के भन्छ यहाँनिर, त्यहाँबाट होला। ठ्याक्कै घुम्ती मार्गमै आइपुगेँ म है त। ल प्यासेन्जर यतै बसिरहेछ, निक्लिने यतैबाट हो त है, यतैबाट हो निक्लिने। ए ल बस्नु बस्नु, हामी जानु पऱ्यो यो रोमिङ नेपाल है। ए ल जाउँ है त, ल यता रोकिदियो है। ल क्यास दिनुहुन्छ? अँ जे गर्दा नि हुन्छ, तपाईँसँग क्यासै दिनुहुन्छ। ल हस्, ल आउनुहोस् त, ल भयो है, ल हस्, thank you. ल मेरो यो 180को राइड पनि कम्प्लिट भयो है। ल यहाँ त आइयो, अब यहाँबाट कतिको राइड पाइन्छ त फेरि यार, नक्सलमा खासै राइड त हुँदैन है। हेरौँ सर्ट राइडहरू हेरौँ। अब यहाँबाट निक्लिनु चाहिँ भए पनि यो चाहिँ कति मेरो 8.8को थियो है। मैले चाहिँ तर ल्याएँ होला मान्छेलाई चाहिँ मैले 10 किलोमिटर जति नै ल्याएँ होला यार, त्यतिको डिस्टेन्समा ल्याएँ होला क्या। मैले चाहिँ यो पुरै उता खोलाको बाटो हुँदै हुन्छ नि, त्यहाँबाट लिएर आएँ, एकदम घुमेर आएँ म चाहिँ, किनकि मलाई जाममा बस्नै मन लाग्दैन क्या। त्यस कारणले चाहिँ म चाहिँ पुरै घुमाएर मजाले एकचोटि जाममा नभइकन ल्याइदिएँ मैले प्यासेन्जरलाई पनि। मलाई पनि जाममा बस्न मन लाग्दैन क्या, बरु 1 किलोमिटरै बढी किन नजाओस् होइन, म चाहिँ त्यस्तो छु है त। ल आनन्दले आइपुग्यो। कति बज्यो अहिले? ठ्याक्क 10 बजेर 40 मिनट भएछ यार। 10 बजेर 40 मिनटमा मेरो अर्निङ चाहिँ 850 रहेछ, लगभग हजारै भनौँ न। कति बजी? 9, 10, 11, 3 घन्टामा चाहिँ मैले 1000 चाहिँ कमाइसकेँ है। 105 ट्याक्सै दियो भने 105 ट्याक्सै दियो। अब टिप्सहरू गर्दा के गर्दा भयो होला 1000।
ल यो चाहिँ 51 को राइड छ, 2 किलोमिटरको छ यो चाहिँ है। ल यही बाटो रहेछ लिन जानुपर्ने, ल जाउँ। अब यो ठाउँमा राइड पाउँदैन है, अब सर्ट राइड पाएको मैले उठाइहालेँ। फेरि मेरो एचिभमेन्टको लागि चाहिँ एकदम हेल्प पनि हुन्छ, प्लस यो ठाउँबाट निक्लिनलाई पनि मलाई एकदम मजा हुन्छ क्या। यहाँ खासै राइड पाइँदैन, अब यहाँबाट बाहिर निक्लिनको लागि चाहिँ मैले यो राइड उठाएको छु है। प्लस मेरो एचिभमेन्टमा पनि हेल्प हुन्छ। एचिभमेन्ट चाहिँ अझै 75 कतिवटा 75 छ मेरो, 800 कति दिन्छ भनेको छ। अनि त्यति भइसकेपछि चाहिँ 1 विकसम्म चाहिँ ढुक्क मजाले राइड गर्न पाइन्छ क्या। त्यो हुन्छ नि, त्यो ट्याक्सको पैसा हालिरहनु पर्दैन क्या खल्तीबाट। अनि यहाँबाट आनन्दले बोनस हुन्छ, बोनसबाट पैसा काटिहाल्छ है, मजाले राइड गर्ने हो क्या त्यसपछि। अनि त्यही भएर एचिभमेन्ट चाहिँ मिस गर्नु हुँदैन है राइडर साथीहरू। एचिभमेन्ट इनड्राइभले एचिभमेन्ट दियो भने चाहिँ हानिहाल्नुपर्छ, कतिवटा राइड गर भनेर दिन्छ होइन, त्यो कम्प्लिट गर्दा हुन्छ क्या। मलाई त धेरै दिएको हो, मैले चाहिँ नगरेको क्या। हिजो अस्तितिर म 1 विक जति घरमा बसेको थियो, त्यो बेला दिएको दिएँ भनेको नन स्टप दिएको क्या फेरि। अनि मैले दुईचोटि राइड गरिनँ, अनि पछि चाहिँ आफै अहिले फेरि एकचोटि दिइरहेको क्या मलाई। अनि यो 800 को यो चाहिँ अब कम्प्लिट गरौँ भनेर कम्प्लिट गर्न लागेको छु म। फोन गरौँ, खै त प्यासेन्जर टक्क बाहिर आएर बस्नुपर्छ नि यार, काम छिटो छरिटो हुन्थ्यो है। छैन प्यासेन्जर, ल फोनै गरौँ, कहाँ छ अब हेरौँ। फोन लाग्दैन है, कहाँ गयो त प्यासेन्जर? एक कलै हान्नु पर्ला जस्तो मोबाइलमै। अब
अनलाइनबाट हुने यस्ता दुर्व्यवहारहरू पनि लैङ्गिक यदि
तपाईँ हो? ल बस्नु ल। यतैबाट त होला नि है? ल हुन्छ, यतैबाट हो? ए यताबाट बाटो छ र उता निक्लिने?
होइन, यो पछाडिको गेट हो, म यहीँ।
ए हुन्छ हुन्छ। ए यता पो यो होटल याकको पछाडि गेट हो यो? ए सजिलो भयो नि त, उता जानु परेन। क्यास दिनुहुन्छ कि अनलाइन गर्नुहुन्छ त?
अनलाइनै गर्छु होला।
ए हो, ए हुन्छ,
मैले 65 हाल्दैछु।
ए ल हस्, thank you. ल यो राइड चाहिँ मेरो कति 51 को थियो है, अनि त्यो बहिनीले चाहिँ 65 नै हालिदियो। ल ठिकै छ है, उता पनि जानु परेन क्या, यो पछाडिको गेट रहेछ क्या, उताबाट न उता घुमेर जानु पर्थ्यो होइन, यहीँबाट फुत्ताएर पछाडिको गेटबाट गयो। धेरै सजिलोको राइड थियो यो। ल 2 किलोमिटर नै जानु परेन, यो 1.5 कति थियो। यहाँ नजिकै छ, पुरै घुम्नु पऱ्यो भने तनाव हुन्छ क्या मलाई, धन्न उठाएन यार। अब यहाँबाट यो वान वे देखाउँछ, यता जान मिल्दैन देखाउँछ क्या, तर जान मिल्छ है। सबै यहाँबाट चाहिँ त्रिपुरेश्वर जाने मात्र छ क्या ठाउँहरू क्या, रिक्वेस्टहरू सब त्रिपुरेश्वर जाने मात्र छ। अह एकदम जाम हुन्छ त्यो ठाउँमा पनि है, एकदम राइडै पाएन क्या यहाँनिर, यो ठाउँमा राइडै पाउँदैन क्या, एकदम तनाव हुन्छ क्या। अन my way भनेर चाहिँ म्यासेज गरिदियो है, अब फेरि क्यान्सल गरिदियो भने अर्को आपत फेरि। यस्तो ठाउँमा चाहिँ मान्छे पाउँदैन है, यो दरबार मार्ग, नारायण हिटी हुन्छ नि, नक्सालतिर अलिक पाउनु त पाउँछ, अलिक कमै पाइन्छ, तर यो ठाउँतिर चाहिँ एकदम झ्याउ हुन्छ क्या, प्यासेन्जरलाई लिन जान पनि झ्याउ है। अनि हल्का तल माथि पऱ्यो भने फेरि घुमाउनु पऱ्यो, कुनै ठाउँमा घुमाउनु मिल्छ मिल्दैन, एकदम झ्याउ क्या। अब यहाँ बाहेक अब अरूतिर टाढा टाढा अब त्यो गाउँसाउँ गाउँ जस्तो ठाउँतिर अलिक बस्तीहरू धेरै भएको ठाउँतिर गयो भने चाहिँ अब आफूले मजाले जसरी गए नि भयो, जहाँबाट गए नि भयो होइन, अलिक सजिलो हुन्छ क्या। यहाँतिर चाहिँ अलि अब झ्याउ लाग्छ कि मलाई, त्यही भएर बल्ल बल्ल एउटा राइड चाहिँ उठ्यो है। यो जानुपर्ने छ उता लैँचोतिर जानुपर्ने छ, 2 किलोमिटरको छ, 56 कि 51 कति छ, ठिकै छ। अब ठाउँ फेरि अब कस्तो अल्टरै छ अब यहाँनिर यार, ओहो तनाव पो हुन्छ त मलाई त। अब अगाडितिर छ जमल भनेको छ है, लोकेसन अब त्यहाँ हानिदिएको छ चोकमा, त्यहाँ भएन भने घुम्नको लागि फेरि पर जानुपर्छ, एकदम झ्याउ छ क्या यो ठाउँमा। दरबारमार्गतिर नि एकदम ल्याङ ल्याङ छ है। अनि त्यही भएर यस्तो ठाउँतिर चाहिँ म अलिक कमै आउँछु, अनि आयो भने पनि छिटो छिटो यहाँबाट सस्तो राइड घाटामा गएर निक्लेर घाटामा भयो नि होइन, यो ठाउँबाट चाहिँ म निक्लिन्छु क्या। अब प्यासेन्जरले रिक्वेस्ट यतैबाट गरेछ है, अब यहीँ हो है, योभन्दा चाहिँ अब पुरै घुम्नुपर्छ नि यहाँबाट म अब अझै अगाडि छ क्या। फेरि यस्तो यस्तो ठाउँतिर फेरि रोक्यो भने पनि चिट काटिदिन्छ क्या, नो पार्किङ लेखा भन्छ नि। हेलो हेलो,
हजुर, कहाँनिर हुनुहुन्छ?
ए म ठ्याक्कै तपाईँको लोकेसनमै छु त, तपाईँ कहाँनिर हुनुहुन्छ?
राजाको साइड छ कि झट्काको?
ए तपाईँ त धेरै पछाडि रहेछ दाइ, म अब घुमाउनै मिल्दैन।
कहाँनिर हुनुहुन्छ?
म जमलतिर,
जमल साइडको त
जमल साइड भन्नाले तपाईँ चाहिँ हल्का यता अगाडि आउनु पऱ्यो। तपाईँ यो एउटा कलेज पनि त्रिचन्द्र क्याम्पस छ नि यहाँनिर हो, त्यसको गेटनिर साइडतिर हो। म बाटोमै छु, तर त्यहाँ पुग्नु पर्दैन तपाईँ।
मेरो भन्नाले उता भित्र
तपाईँको यहाँनिर हल्का अगाडि आयो तपाईँ एउटा त्यही राजाको शालिग जस्तो यहाँनिर एउटा सङ्घको शालिग छ नि यहाँनिर अगाडि, बुझ्नुभयो? हिँड्दै त्यहाँ पुगिएछ क्या मान्छे यार। मैले अघि नै फोन गर्नुपर्ने रहेछ है, त्यही भएर, किनकि फोन गरे भए प्यासेन्जर त्यो ठाउँमा भएको भए म यसो घुमाएर त्यहाँ टक्क बस्न मिल्थ्यो नि त। अब हामी त्यहाँ जानको लागि यो पुरै घुमेर यसरी जानुपर्छ क्या। फोन गरेन भने चाहिँ यसरी दुःख पाइन्छ है। तर लोकेसन यहीँ थियो फेरि है, अब यहीँ उभिएको होला भनेर आएको म। ए अघि कहाँनिर यतै हुनुहुन्थ्यो क्या?
अँ, अघि यता थिएँ।
ए त्यही भएर आउनु आउनु, यताबाट हिँड्दै जानुभएको थियो उता?
अँ, गाह्रो भयो कि हेर्दा कि।
ए ए ए बिरामी हुनुहुन्छ क्या हो भनेको?
के भन्नुभयो? अँ, बिरामी भयो कि खासै कस्तो दुःख, हिँड्न त सक्छु जस्तो लाग्यो, तर कस्तो गाह्रो भयो कि।
हजुर हजुर। ए ए ए यतै हो? ए ल ल हो र, ल भयो है, ल thank you.
कति गाह्रो भएको।
11 11 ल ठ्याक्क 60। ल यो चाहिँ राइड 56को थियो है, बहिनीले चाहिँ मलाई 60 हालिदियो। ल ठिकै छ। एम्बेसी अफ इन्डिया गुइटा मार्ग पाटन सुन्धारा जानुपर्ने छ। यो रिक्वेस्ट यहीँबाट आएको छ है, एम्बेसी अफ इन्डियाबाट। के गर्छ त यो रिक्वेस्ट उठाउँछ त? उठायो भने म गइदिन्छु, उठायो भने है। यो राइड पनि राम्रै छ, 2 9 जा 18 हुनुपर्ने हो है, 170 कति छ, ठिकै छ। 5 रुपियाँ अब घाटा खाएर जाउँ। 5 रुपियाँ आइरहेको छ नि त मलाई यहाँ, टिप्सहरू के के गरेर पैसा आइरहेको छ है, अनि त्यही भएर 5 रुपियाँ घाटा खाएर भने पनि जान्छु म। हेलो हेलो, भन्नु न। इन्डियन एम्बेसी होइन त? म त्यहीँ आउँछु ल, आइसकेँ है। मलाई एक मिनट नै लाग्दैन, यहीँ छु म, यो युएस एम्बेसीमै छु म है त। ल म त्यहाँ आइहालेँ गेटमा। ल युएस एम्बेसी सायद यो के अरे यो ब्रिटिस एम्बेसी हो नि यार। युएस त उता चक्रपथतिर पो छ त यार। त्यही टाइम लाग्छ के भन्दै थियो, म यहाँ ढोकामै आइसकेँ। को हो त प्यासेन्जर खै? तपाईँ हो त? तपाईँ होइन है?
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
एमडी आशिक हो त होइन है? ए आशिकै हो? ए ल आउनु आउनु, यतै रहेछ है। मलाई फोन गर्नुभएको थियो तपाईँले हो क्या? ए उताबाट बुक गरेको हो? ए ल हुन्छ बस्नुहोस् ल, उता अगाडितिर हो नि है। ए ल ल, हाम्रो भयो 175, 175।
ए रहेन जाममा क्यास दिइहाल्छ
के गर्नुहुन्छ ल?
स्क्यानर दिनु।
ल भयो है, ल हस् thank you. ल यो चाहिँ 175को राइड थियो, 180 हालिदिनु भयो, ठिकै छ। म हल्का घुमेर पनि आएको थिएँ, अलि जाम नहुने बाटोबाट खोलै खोलाबाट पनि आएको थिएँ, ठिकै भयो। 5 रुपियाँ बेसी हालिदिएर है। ल ठिक छ, अब कहाँ जाउँ त? राइडहरू त छ है, टन्नै छ। अब छानी छानी जान्छु म फेरि। बल्ल 7वटा मात्र राइड कम्प्लिट भयो यार अहिलेसम्म। ल एउटा राइड उठाएको छ मेरो यार, यो जानुपर्ने छ उता काठमाडौँ पार्टी भेन्यू भनेको छ। यो चाहिँ उता कहाँ भन्ने पेप्सीकोला साइडतिर हो है। त्यहाँको राइड चाहिँ मैले उठाएको छु। राइडहरू त टन्नै थियो, मैले चाहिँ त्यहाँको उठाएँ है। त्यहाँबाट राइडहरू मजाको पाइन्छ क्या, 200-300को राइडहरू राम्रोसँग पाइन्छ। अनि त्यही भएर त्यहाँ जाँदैछु म चाहिँ। यो चाहिँ कति छ 5.7 कति किलोमिटरको थियो। मैले चाहिँ हाई रेट हानेर चाहिँ 115 कि 12 कतिमा उठाएको छु है, 115मा होला। मैले चाहिँ उठाएको छु, ए 113मा उठाएको छु। ल ठिकै छ, यो राइड राम्रै छ। हेलो हेलो, तपाईँ हो विनोद है?
लोकेसन म त्यहीँ थिएँ, बोलाएको तपाईँ डाउट।
ए हो र?
एउटा पार्सल मात्र लगिदिनु पऱ्यो, यो पार्टी प्यालेसमा हुनुहुन्छ।
ए फोन नम्बर त्यही राखिदिनु भएको छ कि?
नम्बर छ, एकचोटि कल गरेर जानुपर्छ।
ए हो।
हेलो।
हेलो सुन्नु, म तपाईँको सामान लिएर आउँदैछु ल यो काठमाडौँ पार्टी भेन्यूमा।
ए
म तपाईँ कति यो 14 मिनट कि 15 मिनटभित्र आइपुग्छु ल।
हस्।
ल म त्यहाँ आएर फोन गरिहाल्छु तपाईँलाई है त। ल ल ल हस् है।
हुन्छ।
ल पेमेन्ट चाहिँ उतै छ है। अब यहाँबाट हामी निक्लिनु पर्यो।
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
अघि बाटोबाटै म उतै आधी बाटोमा आएर फोन गर्नुपर्ने रहेछ क्या। हेलो, म यो पार्टी भेन्यूमा आइसकेँ है।
ए अलि अगाडि आउनु त, यहाँ स्कुलमा उभिएँ।
अगाडि कहाँनिर हो त? ए ल ल ल, तपाईँको 115 भयो दाइ है। ल ल धन्यवाद। ल 40को राइड फ्याट हानेको फ्याट उठाइदियो त। यो चाहिँ कति 800 मिटर हो कि कतिमा त पुऱ्याउनु जानुपर्ने छ क्या। त्यही भएर मैले उठाइहालेको। तपाईँ हो? ल आउनु।
नजिकै हो, हिँड्नै झ्याउ लागेर।
ए अँ त्यो नजिकै छ त नि, यतै हो।
यहाँनिर स्क्याम
ल
भइसक्यो है।
ल हस्, thank you.
Thank you.
700 800 मिटरको मात्र हो क्या यो राइड चाहिँ। अनि त्यही भएर चाहिँ मैले उठाइहालेँ। बहिनीलाई चाहिँ त्यहाँदेखि यहाँसम्म हिँड्न नै एकदम गाह्रो लाग्यो अरे, त्यस कारणले चाहिँ इन्ड्राइभ बुक गरेको रहेछ। ल ठिक छ, मलाई फाइदा भयो है। छोटो मिठो राइडै राम्रो हो, मेरो एचिभमेन्ट पनि कम्प्लिट भयो। ल एउटा फेरि मेरो चप्पली घुम्तीको रिक्वेस्ट उठाएको छ है। यो चाहिँ 11 किलोमिटर कतिको छ है, चान्चुन कतिको छ। अनि 200 मात्र थियो, मैले चाहिँ हाई रेट हानेँ, हाई रेट हानेर 230मा उठाएको छु। ल लिन जाउँ है, गान्धी स्कुलबाट लिएर जानुपर्ने छ। उता दिल्ली बजार हुन्छ नि, दिल्ली बजार बानेश्वरतिर चाहिँ म गइनँ क्या, राइडहरू त्यहाँको धेरै थियो होइन, म चाहिँ त्यहाँको गइनँ क्या, जाम हुन्छ क्या त्यहाँबाट। अनि त्यस कारणले त्यहाँतिर चाहिँ म गएन। अब यो बुढा नीलकण्ठतिर गएपछि चाहिँ त्यहाँबाट पनि राइड पाउने चान्सेस हुन्छ है। बाटो यहाँबाट जानलाई पनि रोड खाली आनन्द है। अनि उताबाट पनि राइडहरू पाउन सक्छ क्या, यतै चक्रपथतिर आउने होइन, यतातिर आउनेको राइडहरू पाउन सक्छ क्या। अब त्यहाँबाट फेरि म यतैको राइड आयो भने यतैको लागि फेरि आउँछु क्या म। अब कि त्यहाँबाट फेरि अब उता ललितपुरतिर खोलै खोला जान नि मिल्छ, त्यहाँबाट पनि म जान्छु है। त्यस्तो त्यस्तो हेरेर म चाहिँ राइड हिँड्छु। सन्देश हो होइन है? कहाँ छ त यो ब्रदर यार?
हेलो।
हेलो, कहाँनिर हुनुहुन्छ?
हजुर हजुर, सुन्नुहोस् न, सरी है, मिस्टेक भएछ मेरो, ट्याक्सी भन्नुभएको रहेछ, मैले बुक गरेको छु।
हो र?
हजुर हजुर,
ल बिग मिस्टेक गरेँ नि ब्रदर तिमीले यार। ल ल ल ल क्यान्सल गरिहाल त ल है।
I'm sorry है। हस् हस् हस्।
ल ट्याक्सी भनेको रे, ऊ स्कुटर पो बुक गरेछ भयो। अब मैले दुःख पाइनँ त। अब के गरेर बुक गर्छ यार। फेरि यो आजकल इनड्राइभले के गरेछ भन्दाखेरि अटो स्टार्ट गर्दैछ क्या। अब राइड स्टार्ट नभएको भए मैले आफै फल्स अर्डर गरेँ भए क्यान्सल गर्न मिल्थ्यो होइन, अनि पैसा काट्दैन थियो। उताबाट क्यान्सल गर्दा भने पैसा काट्दैन थियो। यो आफै अटोमेटिक राइड स्टार्ट भयो क्या। अब ऊ अनि कति काट्यो मेरो, 22, 23, 24, 25 रुपियाँ काट्यो क्या मेरो। फेरि एउटा राइड त क्यान्सल भइहाल्यो बुढा नीलकण्ठको होइन। अब फेरि मैले बुढा नीलकण्ठकै अर्कै राइड रिक्वेस्ट गरेको छु है त, उठाएको पनि छ। अघिको मेरो 230 कि कति थियो यार, अब यो फेरि 219को छ। ल यो चाहिँ अब ट्याक्सी मगाएको नहोस् है। अटो स्टार्ट राइड स्टार्ट हुन्छ नि, त्यो चाहिँ नराम्रो क्या। मान्छे राइड स्टार्ट गरेकै छैन, त्यहाँ बसिरहेको छ, अटोमेटिकली स्टार्ट हुन्छ क्या। अनि त्यस्तो भइसकेपछि चाहिँ यिनीहरूलाई के हुन्छ भन्दाखेरि फाइदा हुन्छ क्या, राइड क्यान्सल गर्ने बेला क्यान्सल हुँदैन क्या। अनि त्यस कारणले यो अटोमेटिक राखेको छ अहिले है। अनि त्यस कारणले चाहिँ लास्टै गाह्रो भइरहेको छ क्यान्सल गर्ने बेला चाहिँ।
कहीँ हेलो।
हेलो, अब म लोकेसनमा आइसकेँ है।
ए ल ल, म निस्केँ, कहाँ हुनुहुन्छ? म बाहिरै निस्केँ।
हजुर बाहिरै त छु म पनि। सुन्नुभयो हर्न बजेको?
ए यहाँ ल।
यतै हो? ए ल ल आउनु गीता है। ल
गएँ म त। कता यता जानुपर्ने त
यताबाट पुग्छ, चाँडो पुग्छ।
हो?
हजुर ठ्याक्क तपाईँ जानुपर्ने बुढा नीलकण्ठ मन्दिर होइन त? ए ल यतैबाट चाँडो पुगिन्छ। 220 ल हस् धन्यवाद। ल यो मेरो बुढा नीलकण्ठको राइड पनि कम्प्लिट। अब कहाँ जाउँ त म? ल फेरि एउटा 109को राइड उठाएको छ है। यो चाहिँ यहीँ माथिबाट छ, जानुपर्ने चाहिँ जब 4 किलोमिटर छ है। कहाँ छ त प्यासेन्जर यार? विपुल विपुल यो चस्मा लाउने हो त? विपुल हो? पुऱ्याउनु पर्ने हो? ए ल हुन्छ हुन्छ।
ठ्याक्कै यो नम्बर हो, त्यहीँ छ नि ठ्याक्कै है। ए ल ल हुन्छ, त्यहीँ लगेर दिँदा हुन्छ नि है। ए ल हुन्छ ब्रो है। ल यो चाहिँ सामान मात्र पुऱ्याउनु पर्ने रहेछ है। 109 को छ, ल गइहालौँ। बाटो त छ तर गज्याङ मज्याङ छ है त, बाटो त खत्तम छ है। कस्तो बाटो देखाएको मलाई यार यो गुगल म्यापले, कस्तो अल्टर बाटो देखाइदिएको क्या। अब ल भयो, अब बाटो छ, बाटो छ, बाटो चाहिँ कस्तो डरलाग्दो बाटो रहेछ यार। कस्तो खतरनाक बाटो हो, खस्ला जस्तो हुने यार। 110 भएको छ है। ल ल त है, ल thank you. ल मेरो फेरि 108 को राइड उठाएको छ है। यो चाहिँ जानुपर्ने छ उता ग्रिन सिटी, ग्रिन सिटी हस्पिटल जानुपर्ने छ। अनि यो चाहिँ 5.5 किलोमिटरको छ, 108, धेरै राम्रो छ है अमाउन्ट पनि। ल लिन जाउँ है, यो राइड पनि कम्प्लिट गरौँ, त्यसपछि त म घर जान्छु होला यार। आज राइड गर्नै मन लागेन यार खासै। हेलो, म लोकेसनमा आइसकेँ है। ल ल आफू हो ब्रदर मिकी होइन? ल हो, ल यताबाट हो। ए ल भनेपछि 108, तिमीसँग 8 रुपियाँ 10 रुपियाँ कति छ त?
जे मसँग त्यति हो।
ल ब्रदर है त, है भयो नि है। ल thank you brother है।
हस्, तपाईँसँग कुरा गरेर लास्ट रमाइलो लाग्यो।
हो र, ल ब्रदर thank you यार है त।
फेरि भेटेको दिनमा फेरि
ल हुन्छ हुन्छ ब्रो यार है। ल पेट्रोल हालौँ यार, पेट्रोल हालौँ, कतिको हाल्दा ठिक हुन्छ हेरौँ है त। कति जान्छ त पेट्रोल मेरो यार? 300को जाँदो रहेछ पेट्रोल, 300को चाहिँ हालौँ, त्यसपछि आजलाई यति नै गर्नु पर्ला जस्तो राइड यार। मलाई 300को दिनु न, 300 है। ल 300को पेट्रोल हालिदिउँ यार। 100, 200, 300, ल
यहाँ जाने मान्छे को छ त अनि? अघि मैले आउँदै हाल्दै तेल हाल्दै जाने गरेको।
फुल भयो। ल 300ले फुल भइदिन्छ क्या, एक फुल हालेर 6 घन्टा राइड गरेपछि 6.5 घन्टा राइड गरेर मैले आज 300को पेट्रोलले इनफ हुन्छ है। अब के गरौँ भन्दाखेरि गाइज आजको चाहिँ अब है राइड चाहिँ म यति नै गर्छु है। अनि मेरो इन्कमको कुरा गर्दा चाहिँ आज चाहिँ 1600 कति भएको छ, 1624 चाहिँ मेरो आजको इन्कम भएको छ है। बिहान 7:50 निक्लेको थिएँ म, कति बज्यो अहिले ठ्याक्कै 2:23 गएको छ, 2:20 मैले राइड भएको थिएँ। अनि पेट्रोल सेट्रोल हाल्यो 300को है। अनि आजको अर्निङ चाहिँ 1624 भएको छ। 1825मा चाहिँ 200 रुपियाँ चाहिँ मेरो ट्याक्सै काटेँ है। आज त्यो एउटा राइड क्यान्सल गरेर मेरो 25 रुपियाँ काटेँ यार, तनाव भनेको। अब त्यो फोन गरेर के पैसा हाल्दै 20 रुपियाँ भनेर भनिराख्ने है, अब त्यहाँबाट पनि फेरि हालिदिनु पऱ्यो, बुझ्ने मान्छेले त आफै हालिदिन्छ है। अब 25 रुपियाँ काटिहाल्यो, ल ठिकै छ। अब बिहान अब टिप्सहरू दिइरहेको थियो नि त, त्यसमा म्यानेज भयो है। त्यही हो, अब 1825 कमाउनु त मैले 1825 कमाएको, त्यसमा अब 200 रुपियाँ मेरो ट्याक्सै गयो। अझै राइड गरेको भए त हुने, मलाई आज राइड गर्नै मन छैन क्या। आज अलि ज्यान दुख्या हो कि यहाँ कता कता बाङ्गो सुतेर गर्दन दुखिरहेछ क्या। सो अनि आज चाहिँ यति नै गरेँ गाइस, सबै 1624 रुपियाँ भयो भन्दै आज चाहिँ म राइड यति नै गर्न चाहन्छु है। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त।